भारतीय सीमा सुरक्षा बल एसएसबीले चलाएको गोली लागि कञ्चनपुरको पुनर्वासमा एक नेपालीको मृत्यु। सीमा क्षेत्रमा गोली चल्नु दुखद भएको सरकारको प्रतिक्रिया। भारतीय दूतावास भन्छ एसएसबीले गोली चलाएको छैन। राप्रपा अध्यक्ष कमल थापालाई उपप्रधानमन्त्री दिँदै प्रधानमन्त्री दाहालद्वारा मन्त्री परिषद विस्तार। मधेसी मोर्चाले समर्थन फिर्ता लिए पनि सरकारको सङ्कट भने तत्काललाई टर्यो। जाजरकोटको भेरी मालिकामा भएको बस दुर्घटनामा मृत्यु भएकाको संख्या 26 पुग्यो। 25 गम्भीर घाइते मध्ये 17 जनाको नेपालगञ्जमा उपचार हुँदै। आफ्नै मुलुकको विरोधका बावजुद पोल्यान्डका पूर्व प्रधानमन्त्री डोनाल्ड टुस्क युरोपेली परिषदको अध्यक्षमा पुनः निर्वाचित। र नेपाल र केन्याबीच भोलि र सोमबार हुने विश्व क्रिकेट लिग च्याम्पियनसिपका लागि झन्डै 11,000 टिकट बिक्री, 800 सुरक्षाकर्मी परिचालन हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
भारतीय सीमा सुरक्षा बल एसएसबीले चलाएको गोली लागि कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 8 मा पर्ने नेपाल भारत सीमा क्षेत्र आनन्द बजारका 32 वर्षीय गोविन्द गौतमको मृत्यु भएको छ। भारतीय सीमा सुरक्षा बलले चलाएको गोली लागेर एकजना गम्भीर घाइते भएका छन्। झडपमा अरू 5 सर्वसाधारण घाइते भएका छन्। सीमा क्षेत्रमा बनाइएको कलभर्टमा माटो पुर्ने क्रममा भारतीय क्षेत्रबाट माटो खनेको सामान्य विवादलाई लिएर भारतीय पक्षबाट पटक पटक ज्यादती भएपछि स्थानीय प्रतिकारमा उत्रिएका थिए। बुधबार राति एसएसबीका जवान सीमावारी आएर नेपालीलाई कुटपिट गरेपछि विरोधमा उत्रिएका स्थानीयवासीलाई प्रहार गरेको गोली लागि 32 वर्षीय गौतमको मृत्यु भएको स्थानीय शिक्षक श्याम सुवेदीले बताउनुभयो। गोली लागि घाइते भएका उनको धनगढीको सीपी अस्पताल पुर्याउने क्रममै मृत्यु भएको अस्पतालका निर्देशक डाक्टर चन्द्रप्रकाश पाण्डेले बताउनुभयो। उनको पेटमा गोली लागेको थियो। अत्याधिक रक्तस्रावका कारण मृत्यु भएको डाक्टर पाण्डेले बताउनुभयो। भारतीयको कुटपिटबाट सोही ठाउँका सुरेश थापा गम्भीर घाइते भएका छन्। गम्भीर घाइते भएका थापाको सेती अस्पतालमा उपचार भइरहेको छ। घटनापछि सीमा क्षेत्रमा तनाव भड्किएको छ। भारतीय प्रहरीले गोली चलाउँदा नेपालतिर सशस्त्र प्रहरी उपस्थित भए पनि आदेश नपाएको भन्दै प्रतिकार गरेन।
सीमावर्ती जिल्ला कञ्चनपुरको आनन्द बजारमा भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली चलाउँदा निर्दोष नेपालीको मृत्यु भएको घटनालाई सरकारले अत्यन्तै दुःखदायी र निन्दनीय भनेको छ। भारतीय सुरक्षा निकायले भिड नियन्त्रण गर्न आवेशमा आएर गोली प्रहार गर्दा यस्तो अवस्था आएको सरकारको निष्कर्ष छ। खुला सीमामा गहिरो पारस्परिक सम्बन्ध र सद्भाव भएका नेपाल र भारतबीच सहज आवागमनका लागि पूर्व सहमति अनुरूप निर्मित कलभर्ट सरकारवालासँग छलफल नै नगरी भारतीय पक्षले एकतर्फी रूपमा भत्काएपछि यस्तो घटना भएको हो। घटना लगत्तै भारतीय पक्षबाट गोली नचलाएको दावी आएपछि सरकारका मन्त्रीहरूद्वारा जारी विज्ञप्तिमा सो घटनालाई दुःखद भन्दै आगामी दिनमा त्यस्तो हुन नदिन दुवै पक्ष उत्तिकै संवेदनशील हुनुपर्ने उल्लेख गरिएको छ। भारतीय सुरक्षाकर्मीको आवेशले एक निर्दोषको ज्यान गएको भन्दै त्यसमा संवेदनशील हुन मित्र राष्ट्रलाई समेत आग्रह गरिएको गृह अधिकारीले जानकारी दिए। सरकार अन्य विषयमा केन्द्रित हुँदा घटना भएको 12 घण्टासम्म पनि नेपालका तर्फबाट कुनै जानकारी दिइएको थिएन। तर भारतीय दूतावासले घटनामा भारतीय सुरक्षाकर्मीले फायरिङ नगरेको दावी गरेको छ। त्यस लगत्तै उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिको नेतृत्वमा परराष्ट्र मन्त्री प्रकाश शरण महत र भौतिक योजना तथा पूर्वाधार मन्त्री रमेश लेखकको संयुक्त बैठकमा तिनै सुरक्षा निकायको उपस्थिति रहेको थियो। सो बैठकपछि सरकारले घटना गम्भीर र निन्दनीय रहेको उल्लेख गरेको छ। संयम र धैर्य धारण गर्न अनुरोध समेत गरिएको छ। कूटनीतिक तौरबाट त्यहाँको समस्या समाधान खोज्नका लागि सरकार प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख छ। सीमावर्ती आनन्द बजारमा भारतीय हस्तक्षेप रहेको भन्दै विरोधमा स्थानीयवासी उत्रिएपछि त्यहाँ हिजो झडप भएको हो। भारतीय पक्ष र नेपाली बीच भएको झडपमा भारतीय पक्षबाट चलेको गोली लागेर नेपाली नागरिक गोविन्द गौतमको मृत्यु भएको जानकारी स्थानीयले दिएका थिए। घाइते गौतमको उपचारका क्रममा निधन भएको थियो। घटनालाई लिएर उपप्रधान तथा गृहमन्त्री निधिले भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग टेलिफोन वार्ता समेत गर्नुभएको छ। एसएसबीले चलाएको गोली लागेको नेपाली पक्षको दावी रहे पनि भारतीय दूतावासले भने त्यसलाई अस्वीकार गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सत्ता गठबन्धनलाई सघाउँदै आएको मधेसी मोर्चा 6 दिनभित्र बाहिरिने पक्कापक्की भएपछि सत्ता घटक कंग्रेस र माओवादी केन्द्रले संसदको चौथो ठूलो दल राप्रपाका 3 मन्त्री थपेर संकट टार्न लागेका छन्। यसअघि केपी शर्मा ओली सरकारमा उपप्रधानमन्त्री रहिसकेका राप्रपा अध्यक्ष कमल थापालाई दाहाल र कंग्रेस सभापति देउवाले सोही पदसहित संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय सुम्पने निर्णय गरेका हुन्। थापासहित दिलनाथ गिरी र परशुराम तामाङ मन्त्री बनेसँगै मन्त्री परिषद अब 45 सदस्यीय बनेको छ। तिनै मन्त्रीको बिहिबार राति नै शपथ ग्रहण भइसकेको छ।
मधेसी मोर्चाले स्थानीय निर्वाचन फिर्ता नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने अल्टिमेटम दिएको छ। 41 सिट भएको मोर्चाले समर्थन फिर्ता लिए पनि 37 सिट भएको एकीकृत राप्रपा मन्त्री परिषदमा आएपछि दाहाल सरकारमाथिको संकट तत्काललाई टरेको छ। राप्रपाले वक्तव्य निकाल्दै थापासहित अन्य दुई मन्त्री थपिएको सार्वजनिक गरेको छ। राप्रपाको वक्तव्यमा भनिएको छ, निर्धारित समयभित्र निर्वाचन सम्पन्न गर्ने सुनिश्चितता एवं संविधान कार्यान्वयनका लागि राप्रपाको तर्फबाट शीर्ष नेतृत्व तहबाटै मन्त्री परिषदमा सहभागिता सुनिश्चित गर्न प्रधानमन्त्री र कंग्रेस सभापति शेरबहादुर देउवाले गरेको आग्रहलाई सकारात्मक रूपमा लिँदै पार्टी अध्यक्ष कमल थापाको नेतृत्वमा राप्रपाका तर्फबाट 3 मन्त्री सहभागी हुनुभएको छ। पार्टी अध्यक्ष थापा उप प्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री, दिलनाथ गिरी पर्यटन तथा नागरिक उड्डयन मन्त्री र परशुराम तामाङ पर्यटन राज्य मन्त्री रहनुहुनेछ। राप्रपाका दीपक बोहरा आपूर्ति र विक्रम पाण्डे भूमि सुधार मन्त्री छन्। दाहाल मन्त्री परिषदमा अब राप्रपाका 4 मन्त्री र 1 राज्य मन्त्री भएका छन्। रोचक त के छ भने संघीयता विरोधी अभियानका एक नेतृत्वकर्ता थापाले यसपल्ट पाएको मन्त्रालय संघीय मामिला तथा स्थानीय विकास हो। उहाँलाई यस मन्त्रालयमा ल्याउन माओवादी केन्द्रका मन्त्री हितराज पाण्डेलाई विस्थापित गरिएको छ। 7 महिना अघि दाहाल प्रधानमन्त्री बन्दै गर्दा पशुपति शमशेर राणा नेतृत्वको राप्रपाले समर्थन दिए पनि थापा नेतृत्वको राप्रपा नेपालले विपक्षमा मत दिएको थियो।
जाजरकोटको भेरी मालिका नगरपालिका 4 बोहरा गाउँ नजिकै भिरबाट बस खस्दा 26 जनाको मृत्यु भएको छ। 35 जना घाइते भएका छन्। तीमध्ये 28 जनाको अवस्था गम्भीर छ। मृत्यु भएकामा 5 महिला र 19 पुरुष छन्। 17 जनाको घटनास्थलमै मृत्यु भएको थियो। 7 जनाको जाजरकोट अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। सामान्य घाइतेको जिल्ला अस्पतालमै उपचार भइरहेको छ। घाइतेहरू 7 जनालाई उपचारका लागि नेपालगञ्ज लगिएको छ भने अन्यको रुकुमको चौरजारी अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा लह 4का रामबहादुर बस्नेत, भेरी मालिका 4का नवीन चन्द र गणेश बोहरा, सोही नगरपालिकाका गोपाल सुनार, शर्मिला सुनार, सन्तोष राणा, बहादुर भनारी, सन्त सुनार र हिउँसा गिरी छन्। सालमाका नन्दलाल जैसी, सीमाका मदन पुन, मजकोटका दले तिरुवा, दशेराका मणिराम जैसी र दलबहादुर बुढा, रुकुमका कृष्ण गिरी, सल्याङका उदय बुढा लगायतको मृत्यु भएको छ। डीएसपी भावेश रिमालका अनुसार मृतक सबैको शनाखत भइसकेको छैन। सदरमुकाम खलङ्गाबाट जाजरकोटकै पश्चिम खारा बजारतर्फ जाँदै गरेको ना 3 ख 2279 नम्बरको बस छिन्चु जाजरकोट सडक खण्डको बोहरा गाउँ धनगारे डाँडा मोडबाट खसेको थियो। बस 200 मिटर तल पासागाड खोलामा पुगेको थियो। खलङ्गाबाट बेलुकी 4 बजे खारा बजारका लागि छुटेको भेरीगङ्गा यातायात व्यवसायी समितिको सो बसमा 50 बढी यात्रु रहेको अनुमान छ। घटनास्थल सदरमुकाम खलङ्गादेखि 5 किलोमिटरको दूरीमा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। एमाले अध्यक्ष केपी शर्मा ओलीले राजविराज घटना सत्तामा सहभागी तीन पक्ष कंग्रेस, माओवादी र मधेसी मोर्चा मिलेर गराएको आरोप लगाउनु भएको छ। खुलेआम रूपमा एमालेमाथि आक्रमण गर्ने योजना बनेको र त्यही अनुसार सम्पूर्ण गतिविधि भएको उहाँको दावी छ।
यसभन्दा अगाडि नेताहरूको हत्या गरेर लुकेर गर्थे। जननेता मदन भण्डारीको हत्या लुकेर भएको थियो। आज हाम्रो त घोषणा गरेर गर्न खोजिरहेका छन्, भनिरहेका छन्, कति आत्तिएका छन्। यो सबै कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। यी सबै कुरा अहिलेको सरकार पक्षबाट भएको छ, सत्ता पक्षबाट भएको छ, त्रिपक्षीय सत्ता गठबन्धनबाट भएको। सत्ता पक्षले प्रतिपक्षलाई यो यो ठाउँमा जान दिन्न, तराईमा जान दिन्न भन्छ। सत्ता पक्ष मधेसी मोर्चा गठबन्धन यी भनेका सत्ता पक्ष हुन्। नाटक गरेर विपक्षी बेन्चमा गएर बस्छ, भोट हाल्ने बेलामा कुदेर जान्छन्। प्रतिपक्षलाई रोक्न देश विदेशबाट भेला भएका गुण्डा दल मात्रै होइन, अपराधी तत्त्वहरू बम र बन्दुक समेत भेला हुन्छन् सत्ता पक्ष।
राजविराज घटनाबारे जानकारी दिन हिजो राजधानीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले घटनाको जिम्मेवारी तीनैवटा पक्षले लिनुपर्ने बताउनुभयो। शान्तिपूर्ण रूपमा जनता समक्ष जाँदा सत्तापक्षबाट यस्तो घटना हुनु आपत्तिजनक भएको उहाँको भनाइ थियो। राजविराजमा 4 जना व्यक्तिको निधन भएकोमा आफूहरू दुखी रहेको उल्लेख गर्दै ओलीले यसमा सत्तापक्षकै दोष रहेको उल्लेख गर्नुभयो। ओलीले कञ्चनपुरमा भारतीय सीमा सुरक्षा बलको गोलीबाट एक नेपाली मारिएको घटनाबारे एमालेलाई चाहिँ गुण्डा लगाउने, सीमाको सुरक्षा गर्न बस्ने नेपाली मारिँदा चाहिँ चुप लागेर बस्ने, नेपालले भारतलाई केही भन्नु पर्दैन। एमाले राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र भौगोलिक अखण्डताको सवालमा कुनै सम्झौता नगर्ने उल्लेख गर्दै आफ्नो कार्यमा निरन्तर लाग्ने उहाँको भनाइ थियो। चुनाव कुनै पनि हालतमा हुनुपर्ने उल्लेख गर्दै ओलीले भन्नुभयो,
हामी सरकारलाई भन्न चाहन्छौँ, सरकार चुनाव घोषणा गरेको छ, बाहिर बाहिर चुनाव कुनै हालतमा रोकिँदैन भन्छ, रोक्ने तारतम्य भित्रभित्र मिलाउँछ, मिलाइराखेको छ अहिले पनि। हामी भन्न चाहन्छौँ प्रधानमन्त्रीजी चुनाव गराउन सक्नुहुन्न भने वैशाख नपर्खिनुहोस्, राजीनामा गरिहाल्नुहोस्। अर्को हुन खोजेकोलाई पनि म भन्न चाहन्छु, हुन खोजेकोजी चुनाव गराउन सक्नुहुन्न भने तपाईँको पनि काम छैन। देशलाई अल्झाउन तपाईँहरूको ध्यान कहाँ छ हामीलाई थाहा छ, फास्ट ट्र्याकमा छ, ध्यान खानुभएको छ, अलिकति थाम्न सकेका छैन मन, ध्यान खानुभएको छ, एयरलाइन्सतिर छ, ठेकापट्टातिर छ, हामीलाई थाहा छ कहाँ कहाँ छ उहाँहरूको ध्यान, देश विकासमा छैन। 8 महिना के हेरेर बस्नुभएको छ, कति बेला मुसो फुत्त निस्किन्छ भनेर ढुकेर बसेको अन्त कहीँ थाहा छैन।
यसैबीच एमाले अन्तर्राष्ट्रिय समुदायलाई सप्तरी घटनामा सरकारकै सहभागी एउटा पक्ष आपराधिक शैलीमा प्रस्तुत भएको बताएको छ। काठमाडौँ स्थित कूटनीतिक निकायका प्रमुख तथा प्रतिनिधिलाई राजधानीको पाँचतारे होटलमा निम्ति आएर एमाले यस्तो बताएको हो।
उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराको ठाडो प्रस्तावमा प्रधानमन्त्री पुष्पकमल दाहालले जबरजस्ती एनसेल करबारे गरेको निर्णयको माइन्युट कसले गर्ने भन्नेमा विवाद भएको छ। क्षेत्राधिकार बाहिरको विषयमा मन्त्री परिषदले निर्णय गरेपछि अख्तियार दुरुपयोग गरेको ठहरिने भन्दै कर्मचारी बीचमै माइन्युट उठाउने विषयमा विवाद भएको हो। स्रोतका अनुसार राजस्व सचिव राजन खनाल कर छुटलाई नै सघाउ पुर्याउने प्रकृतिको निर्णय भन्दै प्रस्ताव नउठाउने पक्षमा हुनुहुन्छ। प्रस्ताव उठाए पठाइए पनि हस्ताक्षर नगर्ने अडानमा अर्थ सचिव समेत रहेको स्रोतको भनाइ छ। बिहिबार साँझ स्रोतले भन्यो, राजस्व महाशाखा वा राजस्व सचिवबाट प्रस्ताव आइहाले त्यसमा हस्ताक्षर नगर्ने अर्थ सचिव शान्तराज सुवेदीले मन्त्रालयमा भनिसक्नु भएको छ। सचिवहरूको अडानका कारण मन्त्रीपरिषद निर्णयको माइन्युट अहिलेसम्म बनेको छैन। मन्त्रीपरिषद कार्यालयले अर्थमन्त्रीको प्रस्ताव भएकाले अर्थ मन्त्रालयबाटै अपनाउनु पर्ने, त्यसपछि मात्रै निर्णयको माइन्युटको प्रक्रिया अघि बढ्ने अडान लिएको छ। ठाडो प्रस्तावमा भएको निर्णयमा मन्त्रीपरिषद कार्यालयले माइन्युट तयार गर्न सक्छ। मन्त्रीपरिषद स्रोतले भन्यो, तर यो विषयमा अर्थबाटै प्रस्तावसहित आउनुपर्ने भनिएको छ। भोलिका दिनमा के होला, तर अहिलेसम्म प्रधानमन्त्री कार्यालयले माइन्युट तयार पारेको छैन।
जाँदा जाँदै संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले 744वटा स्थानीय तहलाई कार्यान्वयनका निम्ति राजपत्रमा प्रकाशित गर्ने निर्णय गर्नुभएको छ। स्थानीयमा राप्रपा अध्यक्ष कमल थापा मन्त्री भएर आउने निश्चित भएपछि हिजो स्थानीय तह कार्यान्वयनको विषय पाण्डेले टुङ्ग्याउनु भएको हो। आफ्नो कार्यभार परिवर्तन हुन लागेको जानकारी पाइसकेपछि मन्त्री पाण्डे सम्बन्धित महाशाखाका कर्मचारीलाई तत्काल काम टुङ्ग्याउन निर्देशन दिनुभएको थियो। मन्त्री पाण्डेका सल्लाहकार माधव सापकोटाले स्थानीय तहको विषय कार्यान्वयनमा कुनै अलमल नरहोस् भन्ने मनसायले त्यस सम्बन्धी प्रक्रिया टुङ्ग्याएको बताउनुभयो।
सरकारले 2074 सालदेखि सरकारी अस्पतालमा मृगौला प्रत्यारोपण निशुल्क गर्ने घोषणा गरेको छ। विश्व मृगौला दिवसका अवसरमा हिजो मानव अङ्ग प्रत्यारोपण केन्द्र र आरोग्य प्रतिष्ठानले खुलामञ्चमा गरेको कार्यक्रममा स्वास्थ्य मन्त्री गगन थापाले सो घोषणा गर्नुभएको हो। यसका लागि आवश्यक नीतिगत व्यवस्था र आर्थिक स्रोत सुनिश्चितता समेत भइसकेको उहाँले बताउनुभयो। निशुल्क प्रत्यारोपणका लागि कर कोषबाट आएको 50 करोड रुपियाँलाई उपयोग गरिने थापाको भनाइ छ।
मृत्युदण्डको अभियोग लागेका अशोक लामालाई मलेसिया उच्च अदालतले बुधबार सफाई दिएको छ। हत्या अभियोगमा प्रहरीले उनलाई मृत्युदण्ड सजाय दिनुपर्ने माग गर्दै मुद्दा दायर गरेको थियो। मलेसिया स्थित नेपाली दूतावासले लामाको पक्षमा वकिल राखेर मुद्दा लड्दै आएको थियो। मलेसियाका लागि नेपाली राजदूत डाक्टर निरञ्जन मान सिंह बस्नेतले भन्नुभयो, हाम्रा वकिलले कुशलतापूर्वक भूमिका निर्वाह गरेकाले लामाको ज्यान बच्यो।
सरकारले बागमती सफाई अभियानको 200 हप्ता पुगेको अवसरमा बागमती पदयात्रा गर्ने तयारी गरेको छ। 2070 जेठ 5 गतेदेखि सुरु भएको सो अभियानलाई थप सशक्त, प्रभावकारी र जनमुखी बनाउन सुन्दरी जलदेखि चोबारसम्म फागुन 21 गते शनिबार पदयात्रा गरिन लागेको हो। सुन्दरी जलदेखि चोबारसम्म, यसलाई फेरि सुन्नुहोस्। अभियानलाई थप सशक्त, प्रभावकारी र जनमुखी बनाउन सुन्दरी जलदेखि चोबारसम्म पदयात्रा गरिन लागेको हो। सुन्दरी जलदेखि चोबारसम्म 15वटा मुख्य र 3वटा सहायक स्थानमा एकैचोटि सो कार्यक्रमको उद्घाटन गरिनेछ। कार्यक्रममा विभिन्न दलका नेताको उपस्थिति रहनेछ। बागमती सफाई अभियानका अभियन्ता सागर थापाका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल शङ्खमूल क्षेत्रमा, कङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा तिलगङ्गामा, एमाले नेता सुभाष नेम्वाङ पशुपति क्षेत्रमा, पूर्व प्रधानमन्त्री एवं एमाले नेता माधव कुमार नेपाल र कङ्ग्रेस नेता प्रकाशमान सिंह कोटेश्वर महादेव स्थान क्षेत्रमा सरसफाई अभियानमा सहभागी हुनुहुनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। राष्ट्र ब्याङ्कबाट समस्याग्रस्त घोषित भएका ब्याङ्क तथा वित्तीय संस्था छुट्टै सकिने भएका छन्। अदालतमा विचाराधीन अवस्थामा रहेका बाहेक अधिकांश कम्पनीको सेयर खरिद बिक्री प्रक्रिया अन्तिम चरणमा पुगेको छ। आगामी साउनदेखि राष्ट्र ब्याङ्कले रेजोल्युसन महाशाखा खारेज गर्ने तयारी गर्नुले पनि सो कुरा पुष्टि गर्छ। समस्याग्रस्त संस्थाको व्यवस्थापनका लागि रेजोल्युसन महाशाखा खोलिएको थियो। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षभित्रै अधिकांश समस्याग्रस्त संस्थाहरूको खरिद प्रक्रिया टुङ्गोमा पुर्याएर नयाँ आर्थिक वर्षको सुरुवातसँगै रेजोल्युसन महाशाखा खारेज गर्ने योजना बनाएको छ। राष्ट्र ब्याङ्क स्रोतले भन्यो, अदालतमा विचाराधीन रहेका बाहेक बाँकी सबै संस्थाको खरिद बिक्री प्रक्रिया यसै आर्थिक वर्षमा पूरा हुन्छ। बचेका केही संस्था हेर्ने जिम्मा राष्ट्र ब्याङ्कको कुनै विभागलाई दिइनेछ।
व्यवसायीले चिनीको मूल्य मनोमानी तोक्न थालेपछि सरकारले नियन्त्रण गर्ने भएको छ। बजारमा भाउ अस्वाभाविक रूपमा आकाशिएपछि मूल्य नियन्त्रण गर्न मूल्य लागत विश्लेषण समिति गठन गरेको छ। आपूर्ति मन्त्री दीपक बोहराले भन्नुभयो, चिनी व्यवसायीले विभिन्न बहानामा मूल्य बढाउँदैछन्, वैज्ञानिक तथ्य बिना मूल्य बढाउन पाइँदैन। बजारमा मूल्य बढ्न दिँदैनौँ, मूल्य विश्लेषण गर्नका लागि छुट्टै समिति गठन गरेका छौँ। उद्योग र खुद्रा मूल्यबीच भएको ग्याप विश्लेषण गरी ठगी गर्नेलाई कारवाहीको दायरामा ल्याइने सरकारले बताएको छ।
सङ्खुवासभा स्थित किमाथानका तेन्छेबी भोटे हेलिकप्टर चार्टर गरेर उत्तरी क्षेत्रमा उत्पादन भएको चिराइतो तिब्बतको चाँगा बजारमा लैजान्छन्। गाउँमा उत्पादित चिराइतो नुम, हटियागोला लगायतका ग्रामीण बजारमा चिराइतो भेला पार्छन्। अरुणपारीका तामकु, मातेवा, याफुवाला, सिसुवा लगायतका गाविसमा उत्पादन भएको चिराइतो खच्चडबाट हटिया, मकालु, साक्षी लगायतका बजार पुर्याएपछि त्यहाँबाट हेलिकप्टरमा झुन्ड्याएर किमाथानका लगिन्छ। भौगोलिक विकटताका कारण ती गाविसमा उत्पादन भएको चिराइतो भेला पार्न खच्चडलाई बोकाउनुपर्छ। वार्षिक 5 करोड रुपियाँ भन्दा बढीको चिराइतो चाँगा बजारसम्म लैजाने गरेको उनी बताउँछन्। तामकु, मातेवा, याफुवाला, सिसुवाल लगायतका गाविसमा उत्पादन भएको चिराइतो 10,000 रुपियाँ मनको पर्दछ। त्यहाँबाट खच्चडबाट ढुवानी गर्दा प्रति केजी 50 रुपियाँ भन्दा बढी लाग्ने गरेको बताइन्छ। नुम, मकालु र हटियालाई केन्द्र बनाएर हेलिकप्टरबाट किमाथानका लगेको प्रति मन 12,000 रुपियाँ तिर्नुपर्ने स्थानीय बताउँछन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आफ्नै मुलुकको विरोधका बावजुद पोल्यान्डका पूर्व प्रधानमन्त्री डोनाल्ड टुस्क युरोपेली परिषदको अध्यक्षमा पुनः निर्वाचित हुनुभएको छ। उहाँको पक्षमा 27 र विरोधमा 1 मत परेको थियो। पोल्यान्डको सत्ताधारी पार्टीले विपक्षी पार्टीका टुस्कको विरोध गर्दै पुनः अध्यक्ष नबनाउन भन्दै उहाँको विपक्षमा लबिङ गरेको थियो। पोल्यान्डको सरकारले दोस्रो कार्यकालका लागि टुस्कको चयनलाई रोक्ने प्रयास गरे पनि विफल भएको बीबीसीले जनाएको छ। यसअघि पोल्यान्डका विदेश मन्त्रीले टुस्कको मनोनयन रोक्न आफ्नो मुलुकले शिखर सम्मेलनका निर्णयमा समेत भिटो प्रयोग गर्न सक्ने चेतावनी दिएका थिए।
अब खेल प्रसङ्ग। नेपाल र केन्या बीच हुने विश्व क्रिकेट लिग च्याम्पियनसिप खेलको झण्डै 11,000 टिकट बिक्री भइसकेको छ। यद्यपि दुई टिम भोलि र सोमबार त्रिवी क्रिकेट मैदानमा भिड्दैछन्। यी सेवाका चिफ अपरेसन अफिसर रोशन लामिछानेले भन्नुभयो, सुरुमा 14,000 टिकट बिक्री गर्ने योजना बनाइएको थियो, तर सुरक्षा व्यवस्थित बनाउन 12,000 टिकट मात्र बिक्री गर्ने निर्णय भएको छ। शुक्रबार बिहानसम्म सबै टिकट बिक्री भइसक्ने विश्वास लिएका छौं। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले टिकट बिक्रीको जिम्मा ई सेवालाई दिएको थियो। टिकट दर 200 रुपियाँ राखिएको छ। त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीका लागि 50% छुट व्यवस्था छ। त्यसमा 768 टिकट बिक्री भएको लामिछानेले जानकारी दिनुभयो। नेपाल र केन्या बीचको खेलमा 800 सुरक्षाकर्मी परिचालन गरिने भएको छ। प्रहरी नायब उपरीक्षक एवं सेक्युरिटी अफिसर बसन्त रजौरेले 4 तहमा सुरक्षाकर्मी तैनात गर्न लागि जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पूर्ण सुरक्षा व्यवस्था बनाइएको छ र योजना अनुसार नै अघि बढिरहेको छ। सुरक्षामा कुनै कमी हुने छैन।
युरोपा लिग अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेड र रसियन क्लब एफसी रस्तोभसँग 1-1 बराबरीमा रोकिएको छ। रस्तोभको घरेलु मैदानमा खेलको सुरुवातमा बनाएको अग्रता जोगाउन नसक्दा म्यान युनाइटेड बराबरीको नतिजामै रोकिएको हो। 35औं मिनटमा हेनरिक खितारियनले म्यान्चेस्टरको खाता खोलेका थिए। खेलको 53औं मिनटमा बुखारोभले गोल गर्दै खेल बराबरीमा ल्याए। त्यसपछि दुवै टोलीले गोल थप्न नसकेपछि पहिलो लेग बराबरीमा सकिएको हो। दोस्रो लेग आगामी बिहिबार म्यान्चेस्टरको घरेलु मैदान ओल्ड ट्राफोर्डमा हुनेछ। अर्को खेलमा एफके क्रास्नोडर सेल्टा डी भिगोसँग 2-1 पराजित भयो। ओलम्पियन कोच र बिसिका टासले 1-1 बराबरी खेलेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मध्य र पश्चिमी क्षेत्रमा आज सामान्य बदली रहने जल तथा मौसम महाशाखाको अनुमान छ। मध्य पूर्वी र पश्चिमी क्षेत्रका केही स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 16 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:20 भयो भने सूर्यास्त भरे साँझ 6:09 हुनेछ।
हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।